नमस्ते everyone, as usual this is Swastika Rai all the way from Pathri and good morning. म चाहिँ अघि उठेँ, आज चाहिँ कति धेरै काम गरिसकेँ होइन उठेर। अनि यस अब चाहिँ कहाँ छ हौ ढुङ्ग्री पापड प्याक गर्न आँटेको है, हेर्नु होला। आज पनि पथरी एकदम गर्मी छ, अति गर्मी, गर्मी होइन अति गर्मी
अनुहार तेलै तेल छ, फेरि उठिदिएर
छैन।
सारा जिउ भाँच्चियो।
ल ल प्याक गर्नु। यो किन राखेँ? यो एउटा यो बान्नु चाहिँ मम्मीले लाउनुपर्छ, हामीले बान्नु हुँदैन। यो उता उसमा कपाट बन्द होला अहिले होइन। त्यसले कसरी लाउँदैछ कि अहिले म यो चारवटा पो त, मैले पाँचवटा लगाइरहेको छु। त्यहाँ मसला छ त्यहाँ।
यो बान्नु चाहिँ मम्मीले लाउनुपर्छ, हामीले बान्नु हुँदैन।
अब मालहरू यस्तो छ, मक्खन।
माल नगर्नु।
यो मैले माथि माथिको खाइदिएको पो त तर।
ल्याउनु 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 ल्याउनु।
दिदी पानी चिसो रहेछ, खाऊँ न।
ल thank you दिदी। ल गाइस लिए ल, गर्मीमा दही चाहिँ खानुपर्छ, फ्रुट्सहरू खानुपर्छ, स्टे हाइड्रेट।
ए अमूल्य खा न, जसले पनि खान्छ होला त।
म यही खान्छु।
अमिलो छैन हौ, धेरै नाटक नगर है। आमा हो,
दामी यार, यस्तो खाँदै गर्नु है।
राख्नुहोस्
भोलि खा त, भरे जमाउँछु
खोइ उयो पनि खाम, पानी पनि खाम।
एकछिन, यहाँ पानी खानु।
पैसा यहाँ छ है।
दिदी चाहिँ फेरि हाम्रो बेस्ट फ्रेन्ड हो नि, फेरि उपर जिग्री हो हामी
तिम्रो होइन, मेरो पो त कहाँ तिम्रो
है त दिदी।
ला ढाक्न पर्ने।
पनि दुःख गर्नै पर्यो। ए हामीले जाँड पनि पकाउँछौँ होइन, अनि खुदी लिएर आएको। यस्तो घाम छ, मर्ने बेला भइरहेछ। घरमा चाहिँ पाक्दै रहेछ। ल खुदी राखियो, यो चाहिँ कोदोको, यो चाहिँ खुदीको। अनि मम्मीले चाहिँ आलु र बोडी आँपको अचार आफै बनाउनु भएको होला सायद। अनि यो पानी रहेछ, भात लानुपर्ने अरे। अब गएँ ल भात लगेर, अब भात खानुपर्ने हुन्छ उतै। मलाई आज ढिलो हुन्छ होला, छिटो गएर भात खाएर म आइहाल्छु। अनि हल्का जिउ चाहिँ नुहाएर जानु पर्ला, यस्तो गर्मी छ। त्यो फेरि त्यो सरकारी स्कुल हो नि त हामीले लिने ट्रेनिङ चाहिँ। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो टिन भएर यस्तो तात्तिन्छ क्या, अनि डेस्कहरू पनि उपर तात्तिन्छ।
यहाँ हाम्रो यहाँ यहाँ यहाँ
यो माया म
यो सुन न, मेरो काम चाहिँ नि गाडीको सिटमा बस्यो, ड्राइभरको पुरा होइन, स्टियरिङ बटारेछ, मिठो खाएको छ अरे होइन, काम होइन अरे मेरो चाहिँ।
काम जस्तो चाहिँ गरे नि काम। अब यो मैले भात बोकेँ नि, त्यो पनि कामै हो क्या। राइट, रेस्पेक्ट एन्ड सपोर्ट छ जति जस्तो जे जब होस्, नो म्याटर। हामी चाहिँ नाना लु मलाई भात पस्किदिइहाल्नु त। भात खाएर रेडी भएर म हिँडिसकेँ। यस्तो रसमा छु कि म। होप क्लास सुरु भएको नहोस्। यस्तो राम्रो देखेको छ आज पनि वेदर, वाउ। तर पसिनाले चाहिँ उपर मारिरहेको छ है मलाई। यस्तो हेर्नु त, so pretty cloud. Thank God क्लासहरू चाहिँ झर्छ मेरो घर छेउमा आइसक्यो। It's so hot.
कुरा हिजो है,
म आउँदा क्लास चाहिँ सुरु भइसकेको छ है।
हिजो हामीले उद्घोषक कस्तो हुनुपर्छ र उद्घोषण कस्तो हुनुपर्छ भन्ने सिक्यौँ। आज हामी के सिक्छौँ? राम्रो भाषण कलाको मुख्य पक्षहरू, के एलिमेन्ट्स अफ गुड स्पिच।
ऊ वर्षा दिदीले लेख्नु भएको छ ऊ हिजो
हिजो पढेको छैन, मलाई थाहा छ नि त। हिजो चाहिँ के elements of good announcing anchoring, तर आज यहाँ हेर्नु,
के गुड स्पिच।
राम्रो भाषण कलाको मुख्य पक्षहरू। एकमा के चाहियो? आत्मविश्वास। हिजो हामीले पढेकोमा एक नम्बरमा के थियो? क्ल्यारिटी थियो, होइन? क्ल्यारिटी थियो। उद्घोषकको निम्ति सबैभन्दा अगाडि चाहिने के हो? स्पष्ट आवाज हो क्या, स्पष्ट।
भइरहेको छु। आजको यस कार्यक्रम
ऱ्यापर भाइ आइसक्यो है, ऱ्यापर भाइ। ल ताली बजाइदिउँ न सबैले।
बाटामा भइरहेछ जाम, गलीको ऱ्यापर त म पनि राम खाँदैछ बार काट्छ रे मान्छे खाएछ फुचेले रक्सी र जा खेलामा परेछु गन्दिन्छु कर म बाँधिन्छु डाल गराउँछु उठ बस्छ माथि कान हामीलाई नि अगाडि तान छैन म झुक्ने बाँच्नु जेल दिने सानो कसलाई नि माग्दिन्छु पान छैन म केहीको नि बार पारा छ बेग्लै बेग्लै छ ताल चाहिँदैन कुनै नि ग्याङतिर एक्लै म काल 2082 हो मेरो साल त्यसैले नफा त पैसाको जाल थलाउने पऱ्यो म काट्दिनँ राल मान्छे म साइको पारा छु लोकल बढी नै ठिक छ चाहिँदैन फाइभ स्टार होटल ऱ्यापरको नाममा सबजना जोकर लागेको छ मुटुमा ठोकर यतिकै टुट्दैन मुटु भएको छ दह्रो जस्ताको ओखर नेपालको राजा म त मेरो नोकर त्यसैले डोकर मान्छे म खतरा मुतेर काटिदिन्छु न त बोल्छु म साँचो दिँदिनँ गफ चाहिन नक्कली रहरको लभ पार्छ ठग चुप लागि बस गडाको साथमा घुसाउँछु रहर त्यसैले छस् त कम शब्दले झार्छु म प्रमाण बम चिनिराख पऱ्यो खतरा कसको छ दम ऱ्याप तेरो वाइक छ जस्तै कि चियामा चिनी नै कम जस्ट मलाई खाइन्छ क्रेडिट माइन्डमा गर्दैछु फाइदा नोट मलाई चाहिन्छ माइमा त मान्छे डुप्लिकेट छैन, काम तेरो छैन, यता त बोल्दैछु म डिसाने होइन, ए डिसाने होइन।
दामी दामी। ओ पानी चाहिँ पानी खाएको जस्तो, ए बिरामीले खाने जस्तो हेरेर उसले चाहिँ भरेर ल्याउँदैछ मेरो हाम्रो साथी। हाम्रो आज यस्तो रहेको छ होइन त, होइन दिदी? मिठो रहेछ? ल मिठो भयो है, मिठो छ। ल म पनि खान्छु ल। हुन्छ यहाँ हेर्नु न बाजे, हामी सानो हुँदादेखि बेच्नु भएको बाजेको खाइदिनु होला। बाजे कता जानुभएको अब? ए ल बिस्तारै जानु ल। ती पुरानो बाजे हो। अहिले हाम्रो अलिअलि क्लास चाहिँ चलिरहेछ। अब मेरो ट्युसन दिनुपर्छ नि त, अनि गएर एकछिन रेस्ट लिनुपर्छ नि। त्यतिन्जेलमा भाइहरू आइपुग्ने बेला हुन्छ क्या। अनि त्यही भएर म र मेरो एकजना साथी समीक्षा चाहिँ निक्ल्यौँ। अनि ऊ गयो, उसको ड्याडी लिन आउनुभएको थियो, उसको चाहिँ माथितिर हो, मेरो चाहिँ यहीँ नजिक हो नि त। अनि फर्किसकेँ। अनि रमाइलै हुन्छ अब, र राम्रो कुरा सिकिन्छ अलिकति है। आज पनि रमाइलो भयो, भ्लगमा हेर्नु होला है। Thanks for watching, keep loving, keep supporting है। आजको भ्लग यतैतिर इन्ड हुन्छ, अब म यहीँ इन्ड गर्छु। बाई।